यात्रा नेर्पासम्मको रहनेछ।
भटभटे चढ्दिनँ भनेको बाजेले मर्नुन्जेल कर गर्यो। तिम्रो बुढीले देखेर रिसायो भने केही पनि जान्दिनँ है म।
Hello hello everyone, welcome to my नयाँ भिडियो। आज हामी जाँदैछौँ नेर्पासम्मको यात्रामा। यो चाहिँ मुडे एरिया हो। अब यहाँ चाहिँ हुस्सु कुहिरो लागेको छ अहिले, एकदमै जाडो छ। जहिले पनि जाडो हुने ठाउँ हाम्रो। तपाईँहरूले हेर्न सक्नुहुन्छ। भिडियो बनाउने चाहिँ अब हामीसँग चाहिँ त्यत्रो ऊ छैन, त्यही भएर हातले खिच्नुपर्ने हुन्छ, समस्या छ। लेकबेसी होमस्टे आइपुग्यौँ अहिले। सुन्दर शान्त आनन्द मौसममा तपाईँहरू लेकबेसी होमस्टे आएर पनि तपाईँहरूले चाहिँ आफ्नो अमूल्य समय बिताउन सक्नुहुन्छ। यतातिरको मौसम भनेको चाहिँ बाह्रै मास चिसो नै हो, एकदम आनन्द आउँछ, गर्मी भन्ने फिलै हुँदैन। नेर्पासम्मको यात्रामा छौँ हामी र अहिले हामी ठ्याक्कै आर्मी क्याम्प छेउछाउ पुग्न लाग्यौँ। त्यहाँ आर्मी क्याम्पको नजिकको डाँडामा चाहिँ एकछिन फोटोसोटो खिचेर जाने भन्ने सल्लाह पनि भएको छ। खासमा यिनीहरू नेर्पा किन गएको रहेछ भन्ने जिज्ञासा पनि हुनसक्छ तपाईँहरूलाई। त्यो जिज्ञासा मेटाउने काम चाहिँ मेरो अन्तिममा हुनेछ है। टक्कसँग आर्मी क्याम्पदेखि मास्तिरको डाँडा पुग्यो अनि दुईवटा सेल्फी हानियो। त्यहाँ पछाडि फेरि अगाडि हामी बढ्यौँ र केही समयपछि हामी पेट्रोल पम्प आइपुग्यौँ र बाइकमा फ्युल पनि भरेर त्यहाँबाट अगाडि बढ्यौँ। यो चाहिँ दिक्तेल बजारको मेन चोक, किराँत चोक भन्छ यसलाई। यहाँ चाहिँ अहिले गेट बनाएको छ नयाँ, दिक्तेल बजार छिर्ने। र जाँदा जाँदै यसो बाइक पनि धुनुपर्ने अवस्थामा थियो अनि बुढीले कपाल पनि राम्ररी नकोरिरहेछिन् र कपाल पनि कोर्ने, बाइक पनि धुन दिने भनेर ग्यारेजमा सोधेको, भाइ बाइक धुन्छ यहाँ भनेको, हाम्रो त कामै यही हो दाइ भनेर भन्यो। अनि बाइक पनि धुनको लागि दियौँ होइन। अनि उसले धुनको लागि बाइकलाई अलिक पर लग्यो अनि यताउति गर्दै एकछिन धुनको लागि उसले रेडी गर्यो, गाडी बाइक धुनको लागि रेडी गर्यो। उता बुढीले कपाल कोर्दै छिन् अनि घाम पनि लागिरहेको थियो, कपाल पनि सबै चाँडै सुक्यो। अनि एकछिन यताउति भिडियो बनाएँ। अनि भाइले पानी हाल्दै थियो, पानी हाल्दै थियो, लाइन त स्याप्पै गइहाल्यो होइन। लाइन गएपछि बाइक धुने काम पनि स्टप भयो। के गर्नु हजुर, नेपालको विद्युत प्राधिकरणसँग सकिएन, एक घन्टा वेट गरियो। लाइन नआएपछि अब बाइक धुने सपना पनि चकनाचुर भयो र अनि हामी चाहिँ अब ठिकै छ, बाइक नधुइकन जाऊँ है भनेर सल्लाह गरेर त्यहाँ पछाडि हाम्रो यात्रा नेर्पासम्मको लागि तय भयो है साथीहरू। केही छिनको यात्रापछि हामी भालुखोला पुग्यौँ। भालुखोलामा पहिला आउँदा चाहिँ एकदमै कच्ची बाटो थियो, खोलाबाट तर्नु पर्थ्यो, तर अहिले चाहिँ पुल बनिसकेको रहेछ, एकदमै खुसी लाग्यो। पुलबाट सरर तर्न एकदमै मजा आयो र बिचमा हामीले केही भिडियोहरू बनाएनौँ, सरासर गयौँ। ठ्याक्कै पुगियो दिदीको घरमा। अनि उहाँ भान्जा हुनुहुन्छ। अनि यता हामीले ल्याएको कोसेली चाहिँ त्यहाँनिर दिदीलाई दियौँ। अनि भित्र गयौँ, भित्र यसो हेऱ्यौँ के के हुँदैछ भनेर। यहाँनिर बडामा, कान्छी बडामा पनि भेट भयो, नमस्ते गरेँ। अनि यता लामा गुरुहरूले चाहिँ थान थापेको रहेछ, मजा लाग्यो हेर्न। अनि माथि बाबुको चाहिँ अन्नप्रसन्नको लागि राम्रो डेकोरेटिभ तरिकाले चाहिँ राम्रो बनाउनु भएको रहेछ, खुसी लाग्यो। अनि यता बत्ती पनि रेडी छ बाल्नको लागि। एकछिनको बसाइपछि हामीलाई खाजा खाने प्रस्ताव आयो र हामीले रोटी अचार खायौँ। भित्र लामा गुरुहरू मेने मेने पढ्दै हुनुहुन्थ्यो, भान्जाले साउन्ड सिस्टम बनाउँदै हुनुहुन्छ। हामी बाहिर खाजा खाँदैछौँ। अनि रोटी र अचार पनि एकदमै मिठो थियो। मैले हाम्रो भन्दा नेर्पा गर्मी नै रहेछ, अलिकति गर्मी गर्मीको महसुस भयो। अब हामी त सधैँभरि हुर्लुङमा चिसोमा बसेको मान्छे, नेर्पामा त स्वाभाविक रूपमा गर्मी हुने नै भयो होइन, त्यसमा दुई मत थिएन। हल्का गर्मी भयो र हामी लगभग 11 बजे त्यहाँनिर पुगिसकेका थियौँ र हामी आउँदाखेरि लगभग पाहुनाहरूको चाप एकदम कम थियो र हामी गएर खाजासाजा खाइयो, सबै कुरा हेरियो होइन, अनि बसियो। र त्यहाँ पछाडि 2-3 बजेदेखि चाहिँ पाहुनाहरू एकदमै भिड भएको महसुस भयो। अनि यता बाबु चाहिँ निदाइरहेको थियो, अनि सानै हो नि त, जम्मा 6 महिनाको। अनि बाबुलाई चाहिँ खाना खानिदिने, टिका लगाइदिने र दक्षिणा यसो हात खाली नहोस् भनेर दिने कार्यक्रम पनि हामीले सम्पन्न गऱ्यौँ। यो चाहिँ लामा गुरुहरूले बनाउनु भएको तोर्मा, यो चाहिँ गहुँको पिठोबाट अनि अरू विभिन्न के के जाति लगाएर बनाउनुहुन्छ, त्यो विषयमा अलि म अनभिज्ञ नै छु अहिलेसम्म। हाल्ने बेला भएको हजुरबा?
हजुर।
अब चाहिँ मैले तपाईँहरूलाई भन्नै पर्ने हुन्छ हामी नेर्पा किन गएका थियौँ भनेर। हामी चाहिँ नेर्पा चाहिँ हाम्रो निर्माया दिदीको छोरा वीरेन भान्जा ज्यूको चाहिँ सानो बाबुको चाहिँ अन्नप्रसन्नको कार्यक्रम थियो अनि हामीलाई पनि निम्तो भएको कारण हामी त्यहाँ गएका हौँ। अहिले चाहिँ हामी अब खाना खाने कार्यक्रममा सहभागी हुँदैछौँ। खाना खानको लागि यता बनाउनु भएको ठाउँमा चाहिँ हामी अगाडि बढ्दैछौँ। जाने। उहाँ चाहिँ सचिव सर, पहिला म सानो हुँदा हाम्रो हौचुरमा आउनु भएको थियो। त्यहाँ पछाडि जाल्पा साल्पा अहिले कता कता हुनुहुन्छ थाहा भएन, उहाँसँग पनि भेट भयो। अनि यता भान्सामा चाहिँ ब्रोइलर कुखुरा चिकन भनौँ, अनि बफ भनेको राँगा अनि भेडा बनाएको रहेछ, 3 आइटम। अब हामी चाहिँ किन उ गर्ने भनेर भेडा नै खाने, भेडै परियो, भेडा नै खाने भन्ने कुरा भयो। भेडा खाइयो, भेडाको मासु र भात अनि अकबरे खुर्सानी अनि यो रक्ती पनि बनाउनु भएको रहेछ, रक्ती भुटन पनि दिनुभयो। अनि चट्ट मजाले हल्का भोक भोक पनि लागिसकेको थियो, 3 बजिसकेको अवस्था थियो नि त। अनि मजाले खाइयो। खाना खाइसकियो अनि लगभग आधी घन्टा जति बस्यो, 4 पनि बज्यो। अनि त्यहाँ पछाडि चाहिँ पानी पनि पर्छ जस्तो लागेर अनि त्यहाँ दिदीहरूलाई सबैलाई अब हामी जान्छौँ भनेर बिदा मागेर अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा हामी गफ गर्दै गर्दै होइन, रमाइलो भयो, साह्रै रमाइलो भयो नेर्पामा भन्दै भन्दै आयौँ। अनि दिक्कै लागिसकेपछि एकछिन बजार पनि गयौँ। बजारमा सानो काम थियो, त्यहाँ काम सकेर आएर माथि चाहिँ एउटा टिकटक भिडियो बनाउने कि भन्ने सल्लाह भयो। अनि त्यहाँ पछाडि हामी सुटिङतर्फ लाग्यौँ। सुटिङ पनि सकिएपछि हामी सरर मुडे पुगेको त मुडेमा त पानी पर्दो रहेछ है। अनि त्यो पानी झरीमा पनि सरर अनि दुईजना आनन्दले हाम्रो वासस्थान हुर्लुङ आइपुग्यौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला है। यस्तै हो, रमाइलो गर्नुपर्छ, जिन्दगी बाँचिन्जेल के छ र हजुर, मरेर लानु केही छैन। तपाईँको दिन शुभ रहोस्, तपाईँको समय शुभ रहोस् भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।